रेडियो पावर, घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
म सुरुवात चाहिँ यो गर्छु डाक्टर साहब, अब जेनजी विद्रोह पछाडि जसरी राजनीतिक दलहरू खुल्ने क्रम तीव्र भएर अगाडि आयो नि, यसलाई तपाईँ कसरी टिप्पणी गर्नुहुन्छ?
यो पुरानो पार्टीहरूले सिद्धान्तको अनुहार देखाएर भित्र उनीहरूले गरेको कर्तुतहरू अथवा जनताको भावना विपरीत आफ्नो पार्टी, आफ्नो व्यक्तिगत र झोलेहरूको पक्षमा मात्रै उनीहरूले गर्ने क्रियाकलापहरू र अलि सामन्त प्रवृत्तिका अलि पैसावालाहरू जसलाई चाहिँ यसो पोलिटिकल नियुक्ति पाउने रहर हुन्छ उनीहरूसँग केही चन्दा लिएर उनीहरूले नियुक्त गर्न थालेको देखिसकेपछि भुइँ मान्छेहरूलाई आक्रोश पैदा भएको थियो। त्यसैको विस्फोट जेनजी आन्दोलनमा भयो। 23 गते जेनजी आन्दोलनमा जेनजी ग्रुपले गरेको भए पनि 24 गते त्यसलाई जनआन्दोलनकै रूप हामीले लिनुपर्ने अवस्था सिर्जना भएको थियो, जसले गर्दाखेरि एउटा जनआन्दोलन भइसकेपछि आउने जुन परिणाम हुन्छ त्यसमा नयाँ किसिमले सोच्ने, अब फरक ढङ्गले नयाँ फेसहरूलाई अगाडि बढाउने भन्ने जनताको आकांक्षा हुन्छ। त्यसै अन्तर्गत पार्टीहरू नयाँ दर्ता हुने, तपाईँले भने हर्क साम्पाङ अथवा बालेन अथवा कुलमान घिसिङ जस्ता व्यक्तित्वहरू अथवा हिरासतमै अथवा त्यो कोही बन्दीकै रूपमा रहे पनि हाम्रो रवि लामिछाने जस्ता व्यक्तिहरूको चर्चा अहिले बढेको हो।
ए, अब चर्चा र वैकल्पिक राजनीतिको चर्चा त बारम्बार खास गरी 70 पछाडि यो देखिन्छ, तर त्यो अनुरूपको उपस्थिति एउटा अपवाद रासोपा छाडियो भने भएन। फेरि
त्यो अनुसार भएन, किनभने तपाईँले हेर्नुभयो भने त्यतिखेरको अवस्थामा जस्तो 48 साल पछाडि आएर हेर्दाखेरि पञ्चायत व्यवस्थाका मानिसहरू नै धेरै प्रवेश गरेर काङ्ग्रेसमा, एमालेमा प्रवेश गरेर अथवा मधेसी दलहरूमा प्रवेश गरेर उनीहरू त्यहाँ अन्तर्भुलन भएर आएपछि के देखियो भनेदेखि यो यस्तै हो, राजनीतिमा घरि यता जाने घरि उता जाने भन्ने भएको थियो। अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको अथवा यो जुन गठन हुनुभन्दा अगाडि, त्योभन्दा अगाडि विवेकशील साझा पार्टीहरूको अवस्थामा पनि मानिसहरू त्यति आक्रोशित भइसकेका थिएनन्। तर रासोपाको गठन हुने बेलासम्ममा एमाले, काङ्ग्रेस र माओवादीको मा भोट हालेकाहरू आक्रोशित भएर जनताहरू चाहिँ यसको बदलामा कुनै विकल्प जनता आफै खोजिरहेका थिए। जनताले आफै विकल्प खोजिरहेको अवस्था भएको कारणले गर्दाखेरि रासोपाले साझा विवेकशील भन्दा बढी मत पाएको अवस्थाहरू थियो। अब अहिले त्योभन्दा पनि आक्रोशित, त्यतिखेर जतिखेर रासोपा गठन भयो त्यतिखेर जुन आक्रोश थियो त्यतिखेर कसैको ज्यान गएको थिएन। अहिले त एउटा ड्रेस लगाएको बालकलाई टाउको र छातीमा ताकी ताकी गोली हानेको सिन जब मानिसको दिमागमा सेट हो, त्यसले गर्दाखेरि अलि ठुलो विद्रोह गर्न खोज्छन्। त्यही विद्रोहको उपज तपाईँले हेर्नुभयो भने हर्क साम्पाङको मास जुन देखिरहनु भएको छ, त्यो मास अथवा तपाईँले कुलमान घिसिङको पक्षमा जुन देखिरहनु भएको छ, अथवा तपाईँले बिचमा अहिले मन्त्री भएका महावीर पुनका एक्टिभिटीहरूप्रतिको समर्थन जुन तपाईँले देखिरहनु भएको छ, यसले गर्दाखेरि के देखिएको छ भनेदेखि त्यो एउटा हाइफाई गर्ने अनि अलिक फेसनेबल खालको अथवा परम्परागत संस्कृतिको मन्त्री हुन चाहनेहरूभन्दा अहिले भुइँ मान्छेहरू सबै जनतासँग भिजेका मानिसहरूलाई ल्यायो भनेदेखि यहाँ सिद्धान्तभन्दा विकास आवश्यकता भन्ने एङ्गलबाट जनताले सोचिसकेका छन्। त्यसले गर्दा मार्क्सवाद, लेनिनवाद, माओवाद, बीपीवाद अथवा जनताको बहुदलीय जनवाद, यी वादहरू कुनै काम छैन। अब एउटा चाहिएको छ विकास। त्यो विकास भन्ने कुरा हर्क साम्पाङले ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर राजनीति गर्न सकिन्छ भनेर देखाएकोले त्यसको छाप मान्छेलाई परेको छ। कमभन्दा कम खर्चमा बढीभन्दा बढी काम, क्वालिटी काम गर्ने कुरा हर्क साम्पाङले गरिदिएका छन् भनेदेखि राजनीतिक पार्टीको भरिया नभइकन, हली नभइकन बालेनजीले जुन काठमाडौँको विकासका क्रियाकलापहरूमा गर्नुभएको छ, यसले गर्दाखेरि अथवा कुलमान घिसिङको नाम नै उज्यालो भन्ने बित्तिकै कुलमान घिसिङलाई सम्झिने जुन अवस्थाहरू सिर्जना भएको छ, यसले गर्दा अबको राजनीतिमा पहिलेको जस्तो सैद्धान्तिक कुरा गरेर म फकाउँछु जनतालाई भन्ने हुँदैन। जनताले अब विकास कसले गर्छन् भन्ने कुरा हेरिन्छ। त्यसले गर्दाखेरि हिजो अस्ति रासोपा गठन हुँदा पनि रासोपाको मियो हुने अथवा रवि लामिछाने नै कसरी आएका थिए भन्ने उनको त्यो सहकारीका फिल्म लागेको त सहकारीको एउटा लेभल लागेर जुन गरेको त्यो कुरा त अहिले स्पष्ट भइसकेको अवस्था भएकोले अबको दिनमा त्यही पार्टीबाट पनि, रासोपाबाट पनि केही मानिसहरू के हुन्छ भने दसैँ आयो खाउँला पिउँला, कहाँबाट ल्याउँला, चोरी ल्याउँला भन्ने बित्तिकै हट्ट पार्टी छुट्टै बसौँला भन्ने खालका केही व्यक्तिहरूले त्यो पार्टी छोडेर हिँडिरहेका छन्।
त्यो चाहिँ हट्टपापी छुट्टै बसौला भनेर आएका मान्छेहरू भएकाले अबको अवस्थामा रासोपा भन्दा पनि अलिक फरक ढङ्गले सोच्ने अथवा त्यस्तो विवादित मानिसहरूलाई अथवा अदालत धाउनु पर्ने मानिसहरूलाई भन्दा पनि निष्पक्ष भुइँ मान्छेको सेवा गरेर बसिरहेको व्यक्तित्वहरूलाई अथवा ढाँटेर फेसबुकमा आन्दोलन गरेर काम चाहिँ नगर्नेहरूलाई, कामचोरहरूलाई र गफाडीहरूलाई चाहिँ कामचोर गफाडीहरूलाई ठिक लाउने गरी जसले थोरै बोल्छन् तर काम धेरै गर्छन् त्यस्ता मानिसहरूलाई जनताले यसपालि पत्याउने बेला छन्। त्यसैले गर्दाखेरि सायद त्यो जेनजी ग्रुपले खोलेको केही पार्टीहरू होस् अथवा जेनजी नभए पनि जेनजी आन्दोलनले उत्पत्ति भएको जुन पार्टीहरू छन् त्यसले चाहिँ केही राम्रो गर्न सक्छ। तर अब यहाँले भने जस्तै रवि लामिछानेको पार्टी भनिन्छ, रवि लामिछाने भर्सेस त्यो रासोपा भन्ने भएको छ, ऊ सँगसँगै छ, ऊ बिना त्यो पार्टी टुरो हुन्छ भन्ने मान्यतालाई हटाएर यदि कुलमान घिसिङलाई त्यसको प्रधानमन्त्री बनाउने गरी उसले अनुहार कुलमान घिसिङको अनुहार देखाएर अघि बढ्यो भने रासोपा अथवा बालेन शाहको अनुहार देखाएर अगाडि बढ्यो भने त्यसले एउटा नयाँ किसिमको एउटा मुभमेन्ट ल्याउन सक्छ।
हजुर।
लास्टमा मैले के देखेको छु भनेदेखि जतिसुकै गरे पनि धेरै 25वटा पार्टी दर्ता भइसक्यो, यस पछाडि जेनजी आन्दोलन पछाडि नयाँ पार्टी भनेदेखि पुरानो पनि अलिकति डेन्टिङ पेन्टिङ गरेर आफूलाई चाहिँ म चाहिँ जेनजीकै के अरे जुन अभियान छ त्यसभित्रकै म पार्टी हुँ अथवा त्यसैको आस्थामा हामी हिँडेका छौँ, अब हामी आफू चेन्ज हुन्छौँ भन्नेहरूदेखि लिएर अलिकति राजावादी अथवा राजाको कुरा गर्ने र आस्तिक समाजवादको कुरा गर्ने अथवा हिन्दू राष्ट्रको कुरा गर्ने के अरे हाम्रो दुर्गा प्रसाईजी जस्ता व्यक्तिहरूको पनि जुन किसिम उहाँले पनि एउटा पार्टी खोल्न लगाएर जुन किसिम अगाडि बढ्नु भएको छ, त्यसले गर्दाखेरि के देखिन्छ भनेदेखि अबको स्थितिमा हामीले हेर्दाखेरि नयाँ व्यक्तिहरू, धेरै नयाँ व्यक्तिहरू संविधानको संशोधन गर्ने गरी आउन सक्छन् प्रतिनिधि सभा भन्ने लाग्छ।
ए अब तर तपाईँले जो भन्नुभयो जेनजी आन्दोलनको आड र त्यसलाई क्यास गर्नका लागि पनि पार्टीहरू खुलेको देखिन्छ। मूलत मूलधारका प्रति विग्रह र एक हिसाबले विरक्त भएर पनि कारणहरू त्यहाँ धेरै छन्।
हो त्यो त हजुर,
मूल चाहिँ अब जेनजी विद्रोह र जेनजी आन्दोलन। हाम्रो नेपालीको प्रचलन त फेरि विस्मृतिमा जानेछ। चुनाव भइहाल्यो भने त त्यसले क्यास गर्ला, चुनाव इनकेस कथम धकलियो भने त फेरि त्यसले काम पनि नगर्ला नि, के हुन्छ?
हो यहाँले भने जस्तै चुनाव धकिले भने कहिले कस्तो देखिएछ भने अहिले एकदम हामी स्थिर भएर भावनामा नबगिकन सबैको मागहरू र नेपालको वातावरण अथवा वैदेशिक हस्तक्षेपको अवस्थाहरू सिर्जना हुँदाखेरि हेर्दाखेरि चाहिँ हामीले के देखिन्छ भने यो चुनाव 84को चुनावलाई 82 साह्रै जस्तै मात्रै हुने हो भने त काम छैन भन्ने कुरा त अहिले आइसकेको छ। त्यसैले गर्दाखेरि बृहत नागरिक समाज अथवा पोलिटिकल शक्तिहरूलाई एक ठाउँमा राखेर इभेन त्यहाँनिर राज संस्थाको पनि प्रतिनिधिहरूलाई राखेर एउटा निकास निकाल्नुपर्छ भन्ने कुरा हो। जस्तै जेनजी ग्रुपले मागेको कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन मागेको थियो, त्यसलाई कार्यान्वयन गर्न सकिरहेको छैन, ल्याउन सकिरहनु भएको छैन, किनभने संविधान त्यसको लागि बाधक छ। नत्रमा अहिलेको सरकार त्यो पनि गर्न पाए हुन्थ्यो भने जेनजीले बनाइदिएको सरकारले जेनजीको कुरा मैले पुरा गर्न पाइनँ किनभने संविधान बाधक हो भन्ने उनीहरूले संविधान अनुसार हिँड्नुपर्ने स्थिति भएको छ, उनीहरू पनि बाध्यतामा स्थितिमा छन्। त्यसै गरी के देखिन्छ भनेदेखि कारवाही गर्नुपर्ने, अब जस्तै ताकी ताकी गोली हान्ने आदेश दिनेलाई कारवाही गर्न यो सरकार निरीह भइरहेको छ। यसो तपाईँले हेर्नुभयो भने केपी ओलीजीलाई अथवा तपाईँले लेखकजीलाई, पहिलेको गृहमन्त्रीलाई स्थान हत तोकेर उपत्यकामा मात्रै बस्न भनिएको भनेर एउटा एक किसिमको सान्त्वना दिन खोजे पनि तर छानबिन आएको अध्यक्षले नै बोलिसक्नु भएको छ। हामीलाई सूचना दिएर केपी ओलीजी जहाँ पनि जान सक्नुहुन्छ, नेपालको अभियानमा कता पनि उहाँ त एमालेको मात्रै नेता होइन, एउटा देशकै के नेता हो भन्ने एङ्गलबाट बोलिसकेपछि यसले के देखिएछ भनेदेखि कतै सरकार त्यो शक्तिसँग, पुरानो शक्तिसँग डराएर डराई डराई फुकी फुकी पाइला चालिरहेको छ। यसले गर्दाखेरि जेनजी ग्रुपले उनीहरूसँगको विरुद्धमा नै तपाईँहरूले राजीनामा दिनु भने मागिसकेपछि आफैले बनाएको प्रधानमन्त्री अथवा मन्त्रीमण्डलमा लाई नै अहिले तिमीहरू राजीनामा देऊ भनेर माग्नुको मतलब के भने उनीहरूले जुन स्पिरिटमा आन्दोलन गरेको थिए, जुन आकाङ्क्षा राखेका थिए त्यो यिनीहरूले पुरा गर्न सक्दैन भनेपछि फेरि पनि त्यो पुरा गर्नको लागि कम्तीमा एउटा संविधान पक्रेर संविधान अनुसार हिँड्छु भन्ने सुशीला कार्कीले बिस्तारै जेनजी ग्रुपलाई अथवा राजनीतिक पार्टीहरूलाई एउटा स्थानमा ल्याएर कम्तीमा यो त जस्तै कल्याण श्रेष्ठजीले हिजो आज भनिरहनुभएका कुराहरूमा केन्द्रित भएर यो संविधान अन्तर्गत नै भयो, संविधान नै एउटा ठिक ठाउँमा छैन भन्ने किसिमको आशय आइसकेपछि अन्तरिम संविधान जारी गरेर भए पनि कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन गराउने हो अथवा कार्यकारी प्रत्यक्ष राष्ट्रपतिको निर्वाचन गराउने हो अथवा धर्मनिरपेक्ष राख्ने हो कि धर्म सापेक्ष राख्ने हो भन्ने कुराको जनमत सङ्ग्रह पनि यसै साथ गराउन सके पनि एउटा विकल्प भयो। त्यसले पनि केही उनीहरूको मागहरू पुरा हुन सक्छ। अथवा यही प्रतिनिधि सभाको बीचमै संविधानमा संशोधन गरेर कार्यकारी प्रधानमन्त्रीको पनि निर्वाचन सँगसँगै गराउन सक्यो भने 50% भए पनि जेनजीको माग पुरा हुन्छ। होइन भनेदेखि संविधानको अहिले संविधानको धारा अन्तर्गत रहेर प्रतिनिधि सभाको मात्रै निर्वाचन गर्ने हो भने त उनीहरूको माग, जेनजीको माग त 1% पनि पुरा भएको देखिँदैन, 1% पनि पुरा भएको देखिँदैन। त्यसले गर्दाखेरि यो नयाँ अलिकति बहस भइरहेको छ।
हजुर
यो बहसभित्र कम्तीमा मलाई लाग्छ सुशीला कार्कीलाई पनि त्यो बहसभित्र सहभागी भएर त्यसमा जान पाए हुन्थ्यो भन्ने लागेको होला। तर राष्ट्रपतिले दिएको पत्र अनुसार उहाँले फागुन 21 गतेभित्रै निर्वाचन गराउनु पर्ने जुन म्यान्डेट तोकिएको छ त्यो गराउन नसक्दाखेरिको अवस्थामा सर्वोच्च अदालतमा मुद्दा छ, त्यो मुद्दाको बहसहरू भइरहेको अवस्थाहरू छ, त्यो टुङ्गिएको छैन।
हजुर।
संसद पुनर्स्थापना गर्ने भन्ने कुराहरू पनि त्यत्तिकै टड्कारो रूपमा आइरहेको छ। त्यो संसद पुनर्स्थापना भयो भने त झन जेनजीको मान त त्यो माग त त्यो ध्वस्त भएर जान्छ। यस्तो अवस्थामा के गर्ने त, सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्ने एङ्गलबाट केही नभए पनि कम्तीमा प्रतिनिधि सभाको निर्वाचन त भयो भन्दा मात्रै हो फागुन 21 गतेको निर्वाचन। होइन भने तपाईँले भने जस्तै यसको म्याद बढ्यो भने र म्याद बढेर कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन अथवा जनमत सङ्ग्रह, राजा चाहिने कि नचाहिने भन्ने एङ्गलबाट अथवा कार्यकारी प्रधानमन्त्रीको निर्वाचन अथवा कार्यकारी राष्ट्रपतिको निर्वाचन भन्ने एङ्गलबाट र हिन्दू राष्ट्र र अर्को धर्मनिरपेक्षताको एङ्गल दुईटाको जन्मसङ्घ पनि सँगै गराइदियो भने सधैँको किचकिच समाप्त हुन्छ। किन नेपालीहरूले के चाहिरहेको छ भने आज प्रतिनिधि सभाको निर्वाचन हुन्छ, फेरि प्रत्यक्ष कार्यकारीको लागि फेरि आन्दोलन हुन्छ, फेरि हिन्दू राष्ट्रको लागि आन्दोलन हुन्छ।
ए तर मैले तपाईँलाई सोधेको चाहिँ यदि फागुन 21 को निर्वाचन कथम सरिदियो भने त्यो चाहिँ जेनजीको आडमा वैकल्पिक हुन्छौँ वा मूल नै बन्छौँ भनेर आएका दलहरूको भविष्य पनि सङ्कटमा पर्छ अथवा उनीहरूले त्यो जनमत नल्याउन सक्ने सम्भावना बढ्दै जान्छ यो धकेलियो भने,
कति हजुर हजुर त्यो त होइन, त्यसमा यसो छ, त्यो हुन सक्दैन। किनभनेदेखि तपाईँले अब त्यो
किनकि छिटो बिर्सिने बानी पनि छ नि नेपालीको।
त्यही त मान्छे छिटो बिर्सिने बानी त छ, तर के हुन्छ भनेदेखि त्यो कुन आधारमा त्यो फागुन 21 गतेको निर्वाचन सर्नु भनेको मतलब एउटा आन्दोलन दबियो भने आन्दोलनको भावना दबाउने किसिमको मान्छेहरू शक्तिमा बसेर राष्ट्रपति नै कुनियतमा जानुभयो भने राष्ट्रपति मौका यही हो, मलाई यही पुरानो पार्टीले राष्ट्रपति बनाएको हो, अब यिनीहरूलाई उजागर गर्नु पर्यो भन्ने गयो भने अथवा सर्वोच्च अदालतले पनि न्यायिक मन नपर्यो, कागजमा दिएछ संविधानमा दिएछ त्यो अनुसार गरिदिनु पर्यो भनेर गइदियो भने यो उनीहरूको जुन जेनजी आन्दोलन सुकेर जान्छ। अथवा उनीहरूको आन्दोलन चाहिँ त्यत्तिकै प्लान बिनाको आन्दोलन थियो, आक्रोश मात्रै थियो, तर उनीहरूसँग विकल्प थिएन, वैकल्पिक भिजन थिएन, त्यही भएर यो गयो भन्ने एउटा सेन्स प्रचार हुन्छ। तर के हुन्छ भने मैले के देखेँ, राष्ट्रपतिले अथवा सर्वोच्च अदालतले अथवा अहिले जुन किसिमले स्थायी समाधान खोज्ने कल्याण श्रेष्ठहरूले अथवा सुशीला कार्कीले पनि भित्र मनदेखिको यसलाई अहिले चुनाव सारेर भए पनि कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउन पाउने हो भने अथवा त्यो जन्मसङ्ग्रह दुईटामा मैले भने नि कार्यकारी राष्ट्रपति कि कार्यकारी प्रधानमन्त्री भनेर जन्मसङ्ग्रह अथवा हिन्दू राष्ट्र कि धर्मनिरपेक्ष जन्मसङ्ग्रह गराउने गरी चेन्ज भयो भने है, फेरि हो जन्मसङ्ग्रह अथवा कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउने गरी डेट चेन्ज भयो भने त्यो जेनजी ग्रुपको जित हुन्छ। अनि त्यो गराउने गरी नभएर अनि यता सर्वोच्च सक्रिय भएर संसद पुनर्स्थापना गरिदिने, यता राष्ट्रपति पनि ओहो मलाई बनाउने के अरे पुरानो साथीहरू आए दिउँथ्यो भनेर खुसी अनुहारमा एकदम के चमक ल्याउने कामहरू गर्नुभयो भने त यहाँ नियत के छ भने तपाईँलाई थाहा छ, अब यहाँ के अरे एउटा सूचना छ नि, जस्तै प्रधानमन्त्री केपी ओलीलाई राजीनामा दिनलाई सुरक्षा निकायहरूले भनिराख्दाखेरि उहाँले के भन्नुभएको थियो अरे त्यहाँनिर भनेदेखि तपाईँहरूलाई थाहा छ कसरी सिक्किमीकरण, सिक्किम चाहिँ भारतमा विलय भएको थियो भनेर कथा सुनाउन थाल्नुभयो। त्यस पछाडि सुरक्षा निकायको मान्छेले अब के गर्ने भनेर एउटा विकल्प ल्याउनु भयो। उहाँहरूले के गर्नुभएछ भने दुई लाइन लेखेर लानुभएछ। अहिले हामी राष्ट्र के अरे केपी ओलीलाई दिनुभयो लेखेर कि अहिले हामी एक स्टेप पछाडि सर्यो भने, ब्याक भयो भने पछि पनि आउने सम्भावनाहरू हुन्छ, तर अब अहिले हामी पछि सरेनौँ भनेदेखि कहिले पनि आउने सम्भावनाहरू त रहँदैन है भनेर सुझाव दिएपछि अनि हतपत केपी ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिएको, हतपत हेलिकप्टर चढेर भागेको, यो सिचुएसन हेर्दा के देखिन्छ भनेदेखि कतै तत्कालको लागि थामथुम गरौँ र पुरानो शक्तिहरूलाई फेरि पुनर्जीवित गरौँ भन्ने कुनै शक्तिहरूलाई लागेको छ भने त्यो जेनजी ग्रुपको आन्दोलन म त त्यसलाई मैले के अथवा तपाईँले हेर्नुभयो भने बालेन शाहलाई जुन किसिमको अवस्था सिर्जना भएको थियो, जुन किसिमले फेसबुकै आन्दोलन गरेको भए पनि बालेनले जुन किसिमको त्यहाँ जे भन्थे त्यही कुरा 23 र 24 गते भइरहेको थियो। यो घटनाहरूले गर्दाखेरि बालेन जुन शक्तिबाट परिचालित थिए, किन एक्लै उसले फेसबुकमा लेखेको भएमा त हुँदैन थियो, उनको ब्याकग्राउन्डमा ब्याकअप जुन शक्ति थियो त्यो शक्तिहरूले फेरि हातमा दही जमाएर बस्दैन।
हजुर
त्यसले नेपालमा अर्को विकराल स्थिति ल्याउन सक्छ। त्यसले त्यो विकराल स्थितिमा विदेशी शक्तिले खेलेर नेपालले कोल्याप्स पनि हुन सक्छ कि भनेर अब राष्ट्रपति अथवा न्यायालय अथवा पुराना राजनीतिक राजनेता भनाउँदाहरूले पनि, कथित राजनेता भनाउँदा पुराना दलका नेताहरूले पनि गम्भीर भएर सोचेर एक स्टेप पछाडि सर्ने र जेनजीको मागलाई नै आफ्नो पार्टीभित्र अनुमोदन गरेर पार्टीलाई अगाडि बढाउने गरी प्रत्यक्ष कार्यकारी, कम्तीमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री निर्वाचन चाहिँ गराउनु पर्ने रहेछ भन्ने अनुभूति प्राप्त गरेर उनीहरूले बृहत सम्मेलन गर्न लगाएर हाम्रो अहिलेको प्रधानमन्त्रीलाई त्यस पछाडि यही फागुन 21 गते नै अथवा एक महिना चेन्ज भएर अर्को अलिकति टाइम लाग्छ भनेदेखि त्यो गरेर भए पनि कार्यकारी, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउन सक्यो भने त्यो सबैभन्दा उत्तम हो। होइन भने त हामी के हेर्दैछौँ भनेदेखि यो अहिले पनि नेपाललाई सकसै सकसमा राख्ने शक्तिहरूले यसमा भाँजो हाल्ने अवस्था देखिएको छ।
ए अब जस्तो 79को चुनावमा जसरी रासोपालाई वैकल्पिक शक्तिको रूपमा एकै पटक त्यो 21 सिट ल्याएर एउटा शक्तिको रूपमा उदय भएको देखियो नि, त्यस्तै वैकल्पिक शक्तिको रूपमा अब यो पटक कसलाई देख्न सकिला?
हो,
जस्तो कि वैकल्पिक नै भन्ने कि अब मूलतिर जान सक्छन् ती शक्तिहरू, जस्तो कि यहाँ तपाईँको रासोपा र कुलमानको उज्यालो पार्टी पनि सँगसँगै मिल्न सक्ने सम्भावनाका बहसहरू भइरहेका छन् होइन?
यसमा चाहिँ के छ भने त्यतिखेर के
यसकारण के होला त, कुनै मूल शक्ति नै बन्न सक्छ यी वैकल्पिक धारबाट?
हजुर त्यो तपाईँले हेऱ्यो भने त्यो पहिले राष्ट्रिय रासोपा चाहिँ बन्न सक्ने अवस्था हुँदैन, किनभनेदेखि तपाईँले यहाँनिर हेर्नु भने हर्क साम्पाङको पनि उत्तिकै सशक्त रूपमा अगाडि बढिरहेको छन् होइन।
होइन, कुलमानलाई त बालेनजीको सपोर्ट जस्तो देखियो,
अब त्यस पछाडि हजुर, तर यसमा के म तपाईँलाई के भन्छु भने जसरी रासोपा कसरी आयो भन्दाखेरि 21 सिट भन्दाखेरि त्यो चाहिँ के थियो भनेदेखि एमाले माओवादी र कङ्ग्रेससँग विद्रोह गरेर अथवा रिसाएर उनीहरूको चाहिँ गति अति गरे भनेर उनीहरूसँग आक्रोश कतै पोख्न खोजेको मत जुन थियो त्यो मत राप्रपामा जानेवाला थियो। यदि राष्ट्रिय स्वतन्त्र पार्टी गठन नभएको भए राप्रपा भनेको राजावादी र हिन्दू धर्म ल्याउने पक्षको भएकोले राजा नआओस् र हिन्दू धर्म पनि नआओस् भन्ने वैदेशिक शक्तिको त्यो डिजाइनमा त्यो रासोपाले गठन भयो र त्यस अन्तर्गत सबै भोट यता आइदिएपछि राजाको शक्ति र हिन्दू धर्मको शक्ति कमजोर हुन गयो। किन कता कता पोखिन्छ त्यो भन्दाखेरि यता पोखाउन लगाए। अब तर अहिले के छ भनेदेखि त्यो राजा नचाहने अथवा हिन्दू धर्म नचाहने शक्तिको रूपमा हर्क साम्पाङ पनि उत्तिकै उदाएर गएको भने भोट त बाँडी नै हुन्छ। अब त्यसो भएपछि अनि हिन्दू धर्मका विरोधी भोटहरू पहिले सारसुट्ट वैकल्पिक रूपमा उसले पाएको थियो भनेदेखि तपाईँले हेर्नुभयो भने अथवा त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो भोट अब हर्क साम्पाङतिर पनि जान्छ। अब यस्तो भइसकेपछि आर्थिक क्रान्तिको कुरा उठाएर दुर्गा प्रसाईले जुन किसिमको सहकारी पीडित अथवा लघुवित्त पीडित, वितरण ब्याजी पीडितहरूको कुराहरू, ब्याङ्कको पीडितहरूको कुराहरू उठाइदिएपछि सुकेका ओठहरू रसाउनको लागि अथवा ब्याज मिना गर्ने कुराहरू अथवा रोजगार विभिन्न आर्थिक क्रान्तिको लागि उसले उठाएका मागहरू हेरेपछि धेरै मान्छे उनका पार्टीतिर पनि जान्छन्। त्यसले गर्दाखेरि रासोपाका ती भोटहरू दुध के अरे तपाईँ सिरबलको भाँडामा दुध राखेर उम्लिएको जस्तै के भने धेरै उम्लिएर त्यो पोखिएर अब अरू पार्टीहरूमा जाने भएकोले रासोपा साइजमा आउँछ। त्यो साइजमा आउँदाखेरि तर त्यसमा के छ भने अहिलेसम्म फिक्स नभइसकेकोले जस्तै कुलमान घिसिङलाई नै प्रधानमन्त्रीको अनुहार देखाएर रासोपा जान तयार छ त, अथवा बालेन शाहलाई प्रधानमन्त्रीको अनुहार देखाएर जान तयार छ त? किन प्रतिनिधि सभाको निर्वाचन भयो भने बालेन शाह चुनाव उठ्दैनन्, यो त क्लियर भइसकेको छ। किनभने बालेन शाहले भनिसकेका छन् कि प्रतिनिधि सभाको चुनाव हो भने कार्यकारी प्रधानमन्त्री नभएको अवस्थामा उनी म यो मेयरकै पदलाई कार्यकालमा पुरा गर्छु भनेर उनले फेसबुकमा पहिले लेखिसकेकोले
तर कुलमानसँगको उनको तस्बिर र हामी सँगसँगै भन्ने कुलमानको जो स्ट्याटस छ यसले त एउटा ठुलो सन्देश त दिएको छ नि त।
हो त्यो हामी सँगै सँगै छौँ भने। तर यो त तपाईँले हेर्नुभयो भने कुलमानसँग योभन्दा अगाडि पनि हर्क साम्पाङ र कुलमान पनि हामी सँगसँगै भनेर त्यहाँनिर साटासाट गरेको एउटा मितेरी लागेको स्टाइल हुन्छ नि त्यो जनजातिहरूमा, त्यस्तो त उहाँहरूसँग पनि भएको थियो।
हजुर
त्यसैले गर्दा तर कुलमान पनि दुधले धोएको स्वच्छ चाहिँ देखिएनन् क्या। तपाईँले हेर्नुभयो भने कुलमानका बारेमा पनि अख्तियारमा पनि केही मुद्दाहरू रमेश खरेलजीले लगाएर राखेको कुन मुद्दाहरू अझै त्यो विलय भइसकेको छैन, त्यो सुसुप्त अवस्थामा छ, कुनै पनि बेला सक्रिय हुन्छ होइन।
हजुर
तपाईँले हेर्नुभयो भने जब त्यो पदको कुरा हुन्छ त्यस पछाडि त्यसलाई यसो केपी ओलीले आँखा सन्काउने बित्तिकै त्यो फेरि के हुन्छ भने त्यो जाग्छ फेरि हेर्नुहोस् त्यहाँनिर। अनि त्यो जाग्ने बित्तिकै के हुन्छ भने कुलमान फेरि कानुनी झन्झटमा फस्छन्। किन कानुनी झन्झटमा फस्ने धेरै किसिमका कथाहरू किस्साहरू हामीले विभिन्न ठाउँमा सुन्छौँ, तर त्यसलाई एकीकृत गरेर कसैले न कसैले त्यसलाई, किन जब कोही ठुलो पदमा जान सक्छ, जान खोज्छ, कम्पिटिसन हुन्छ, अनि विरोधीले उसका सबै कुराहरू ऐना जस्तो खोज्यो छर्लङ्ग भएर खोज्छन् र त्यसमा चाहिँ उनीहरूलाई दबाब दिन खोज्छन्। तर त्यस्तो गतिविधि चाहिँ जब तपाईँले हेर्नुभयो भने हर्क साम्पाङको त्यो कुराहरू छैन। अथवा तपाईँले हेर्नुभयो भने बालेनको, तर बालेन नजाने भनेपछि अब बालेनले बसेपछि बालेनलाई हाम्रो सौरभजीले लुसिफर भनिसकेपछि एउटा ग्रुपले के भने बालेन नै प्रधानमन्त्री भएर सक्रिय हुन सक्दैन, गाउँठाउँ जाँदैन, प्रधानमन्त्री भए पनि फेरि फेसबुकै लेखेर बसिरहनु थाल्यो भने काम छैन। अब चाहिँ फेसबुक आन्दोलन अति भइसक्यो, अब गाउँमुखी आन्दोलन, भुइँ मान्छे जस्तो भएर हिँड्नुपर्ने नेताहरू नेपाललाई आवश्यकता छ। किन नेपालको माटो यस्तो छ क्या, हिमाल तराई पहाड तिनटै ठाउँमा फिट हुने खालको त्यो महेन्द्रीय प्रवृत्ति क्या, सबै ठाउँमा महेन्द्र घुमिरहन्थे, अनि त्यसले गर्दा उनले कम्ती जनताको आवाज बुझ्थे।
हजुर,
त्यस्तै सबै ठाउँमा घुमिराख्ने र जनताको आवाज बुझ्ने खालको एङ्गलको मान्छे यहाँ चाहिएको छ। त्यो स्वभाव देखिएको, हजुर, त्यो स्वभाव दुइटैमा देखिँदैन, कुलमान घिसिङमा पनि देखिँदैन र बालेनमा पनि देखिँदैन।
त्यस्तो को देख्नुहुन्छ?
त्यसले गर्दाखेरि काठमाडौँमा बसेर आन्दोलन गरेर हुँदैन, जनता चाहिँ यहाँ के छ गाउँै गाउँले भरिएको देश हो। अनि त्यसो भएपछि यसमा तपाईँले हेर्नु भने उनीहरू दुइटाको फोटो राख्ने बित्तिकै एकछिन त मान्छे भावुक हुन्छन् जुन, हजुर, तर सधैँ यो त्यो कुरालाई उनीहरूले युज गर्दैनन्।
ए, त्यसो भए हर्कको पक्षमा माहौल बढ्छ कि जस्तो तपाईँलाई लाग्यो?
हो, तपाईँले हेर्नु अहिले जसरी के अरे हाम्रो महावीर पुनले जुन किसिमले बोलेका कुरा अहिले भाइरल गरिरहेका छन् नि, त्यसरी चाहिँ कसै यदि उनको मैले पश्चिमतिरको पनि कहिलेकाहीँ यसो हेर्छु, म पश्चिमको फल्ना ठाउँबाट, दार्चुलाबाट अथवा जुम्लाबाट, हुम्लाबाट, अनि हर्क साम्पाङभित्रमा पुग्न पाइरहेको छैनन् होइन, उनी पूर्वतिर मात्रै गरिरहेछन् भनेर तपाईँले जुन महावीर पुनले उनी पूर्वतिर मात्रै छन्, यता पनि आओ भनेर भनिरहेछन् भन्ने यी माहौलहरू जुन क्रिएट हुँदैछ नि, आफै पनि स्वतन्त्र रूपमा उनलाई भेट्दै नभेटेका मान्छेहरू पनि उनको पक्षमा लागिरहेको अवस्थामा र उनको खटाइ र गराइ दुइटै छ क्या। बोलाइ त अलिकति टर्रो टर्रो छ होइन, उनी बोली अलिक के अरे हर्क साम्पाङको बोली अलिक पिरो हो, मान्छे चाहिँ हिरो हो भन्ने खालको एउटा नारा लाउने पनि बेला आउन सक्छ जस्तो लाग्छ होइन।
हजुर हजुर,
किन बोलीले मात्रै हामीले मूल्याङ्कन गरेर अलि हावामा उडाउन खोज्छौँ, तर त्यो चाहिँ के भनेदेखि त्यस्तो प्रवृत्ति ठिक हुँदैन। आखिरमा उसले लागत प्रभावकारिताको सिद्धान्त अन्तर्गत कम खर्चमा बढी क्वालिटी गर्छन्। त्यही काम मैले भन्ने गरेको थिएँ कि त्यही काम केपी ओलीले 10 अरब लगाएर गर्छन् भनेदेखि त्यही काम उनले 1 अरबमै छिनोफानो गरिदिन सक्ने उनीसँग त्यो क्यापेसिटी छ, त्यसरी समाधान गराउन सक्छन्। त्यसो भएपछि उनलाई चाहिँ एकपल्ट हामीले नेतृत्वमा ल्याएर हेरौँ न त, किन राष्ट्रभक्त पनि हुन्। तपाईँले हेर्नुभयो भने हर्क साम्पाङ र बालेनको जुवारी चल्दाखेरि नेपालका राष्ट्रभक्त देशभक्त मान्छेहरू हर्क साम्पाङको पक्षमा गए, बालेनको पक्षमा गएनन्।
त्यसो भए अबको वैकल्पिक उदय शक्तिको रूपमा हर्क साम्पाङको पार्टी हुन सक्छ तपाईँको आकलन?
किन बालेनको हो वैदेशिक शक्तिको हस्तक्षेप, नाङ्गो हस्तक्षेप भएन भने हर्क साम्पाङ हुन्छन्। तर यहाँ त के छ भने वैदेशिक शक्तिले के इसारा गर्छ त्यसै अनुसार सुशीला कार्की हिँड्छन् भन्ने कुरा त अब हामीले घाम जस्तै छर्लङ्ग भइसकेकोले यो चुनावै हुन नदिने स्थिति सिर्जना गरिदिएर सारिदिन सक्छन्। अब उनीहरूलाई थाक्ने बनाइ के अरे भन्न उसलाई थकाउन सक्छन् अथवा उसलाई चाहिँ अब निराश बनाउन सक्छन्। अब त्यो रणनीतिहरू विदेशी शक्तिले गर्छ। त्यसैले यदि विदेशी शक्तिले नेपालमा नाङ्गो हस्तक्षेप इलेक्सनमा गर्ने होइन भने हर्क साम्पाङ नै अलिकति उदाउँदो ताराको रूपमा देखिएका छन्।
हस्, तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।